के नेपालमा लोकतन्त्र खतरामा पर्न लागेको हो? के नेपालमा संघीयता धरापमा पर्न लागेको हो? के नेपालमा तानाशाही आउन लागेको हो? के प्रधानमन्त्री बालेन्द्र शाह तानाशाह बन्न लागेको हो? अहिले काङ्ग्रेस, एमाले, पूर्व माओवादी अर्थात् नेकपा यसका नेताहरूले यो भनेर कोकोलो मचाएका छन्, हल्ला मचाएका छन्, आम्मामा मिडिया रङ्गाउन थालेको छन्। तथ्य के हो, सत्य के हो त यसमा? तथ्य के हो, सत्य के हो, म एक एक केलाएर तपाईहरूको सामु पस्किने छु। नमस्ते, सेवारो, फ्याफुल्ला, ज्वजलपा, टासिडेले भन्दै म तपाईहरूलाई हार्दिक स्वागत गर्छु the people's think ट्याङ्कको युट्युब च्यानलमा। र म विषयमा प्रवेश गर्छु। म मुख्य तीनटा विषयमा केन्द्रित हुन्छु। पहिलो, के नेपालमा लोकतन्त्र खतरामा पर्न लागेको हो कि होइन? दोस्रो, के नेपालमा संघीयता धरापमा पर्न लागेको हो कि होइन? र तेस्रो है महत्त्वपूर्ण छ, प्रधानमन्त्री बालेन्द्र शाह साँच्चै तानाशाह बन्न लागेको हो, तानाशाह बन्न खोजेको हो? यो तीनटा महत्त्वपूर्ण विषय अहिलेको जल्दो बल्दो विषयमा म चर्चा गर्न गइरहेको छु। तथ्यगत विश्लेषण म प्रस्तुत गर्छु। अब पहिलोमा जाउँ, के लोकतन्त्र खतरामा पर्न लागेको हो कि होइन? अब लोकतन्त्र खतरामा अहिले पर्न लागेको हो कि होइन भन्ने यसको मूल्याङ्कन तपाईँहरू गर्नुहोस् है त, म सुनाउँछु। अहिले लोकतन्त्र खतरामा पर्न लागेको हो, खतरामा पर्न लाग्यो, अभिव्यक्ति स्वतन्त्रता सिद्धियो, बर्बादै हुन लाग्यो, स्वाहा हुन लाग्यो, ए प्रलय हुन लाग्यो भनेर कोकोलो मचाइएको छ। कसले? केपी ओलीले, केपी ओली तथा एमाले, काङ्ग्रेस, दुई खाले काङ्ग्रेस छन्, दुवै खाले काङ्ग्रेसले, माओवादी उर्फ नेकपाले, सबैजनाको भनाइ के छ भने लोकतन्त्र खतरामा पर्न लाग्यो, प्रजातन्त्र सिद्धियो, ओहो बर्बादै भयो, यस्तो छ। अनि अर्का थरी छन् बाह्रमासे बुद्धिजीवीहरू। बाह्रमासे बुद्धिजीवीहरू भनेको उनीहरूले चाहिँ केही न केही नेगेटिभ कुरो गरिरहनु पर्छ, हल्ला गरिरहनु पर्छ, आफू मिडियामा आइरहनु पर्छ, चर्चामा चलिरहनु पर्छ उहाँहरूको चर्चा। त्यस्ता बाह्रमासे बुद्धिजीवीहरूको नेपालमा अभाव छैन के। ए कति छन् बाह्रमासे बुद्धिजीवीहरू। त्यस्ता बाह्रमासे बुद्धिजीवीहरूका अनुसार पनि अहिले नेपालमा लोकतन्त्र खतरामा पर्न लागेको हो। अब हो कि होइन त जाँचौँ ल, जाँचबुझ, सामान्य जाँचबुझबाटै थाहा हुन्छ कि यो कुरो जाँचौँ। काङ्ग्रेस, एमाले, माओवादीहरूले लोकतन्त्र खतरामा पर्यो भन्न थालेको कति वर्ष भयो, यो कुरो ध्यान दिनुहोस्। म सार्वजनिक जीवनमा, राजनीतिमा, पत्रकारितामा लागेको 4 दशक हुन लाग्यो। मैले अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादीको विगतमा अरू अरू रूप थियो, त्यो लामो हुन्छ, चर्चा नगरौँ। अहिले माओवादीको रूप भनेको नेकपा हो। यी काङ्ग्रेस, एमाले, माओवादी, साओवादी यिनीहरूको मुखबाट त्यति बेला प्रजातन्त्र भनिन्थ्यो, प्रजातन्त्र अहिलेको लोकतन्त्र, प्रजातन्त्र लोकतन्त्र खतरामा पर्यो भन्न थालेको यिनीहरूले 4 दशक हो। मैले जानेदेखि सुनेदेखि काङ्ग्रेस, एमाले यी नेताहरूले जहिले तहिले जहिले तहिले है दिनौँ लोकतन्त्र खतरामा भन्यो भन्दै आएका छन्। अब दिनौँ त जहिले तहिले त भन्नन् होला, भन्टान्नु होला, जहिले तहिले त भन्नु, कहिले कहिले भने जति बेला आफू कुर्सीमा भइँदैन, जति बेला आफू सत्तामा भइँदैन, आफू सत्तामा भइएन भने के भयो? लोकतन्त्र खतरामा पर्यो। आफू सत्तामा भइएन भने के भयो? प्रजातन्त्र खतरामा पर्यो, बर्बादै भयो, स्वाहा भयो, प्रलय भयो, आफू सत्तामा भइएन भने। अनि ठ्याक्क आफू सत्तामा आइपुगेपछि के भयो? अब लोकतन्त्र भयो। भनेको यिनको लोकतन्त्र प्रजातन्त्र भनेको आफू कुर्सीमा पुग्नु हो, सत्तामा पुग्नु हो। आफू सत्तामा पुग्यो भने लोकतन्त्र भयो, रामराज्य आयो देशमा। आफू कुर्सीबाट बाहिर बस्न पर्यो भने बर्बादै भयो। अहिले देशमा बर्बादै छ। कसका लागि देश बर्बाद कसरी भइरहेको छ अहिले? कसका लागि भइरहेको छ? काङ्ग्रेस, एमाले, माओवादी उर्फ नेकपाका नेताहरूका लागि अहिले देश बर्बाद अवस्थामा छ, लोकतन्त्र खतरामा छ, धरापमा छ, अभिव्यक्ति स्वतन्त्रता सिद्धिन लागेको छ, देश बर्बादै हुन लागेको छ। किन? किनभने उहाँहरू सत्तामा हुनुहुन्न।
यति कारणले मात्रै लोकतन्त्र धरापमा परेको होइन कि उहाँहरूका लागि। प्रतिपक्षमा बस्नासाथ लोकतन्त्र धराप त पुरानो कुरो भइगयो, अहिले अलिकति नयाँ कुरो पनि छ। नयाँ कुरो के हो भने अहिले हाम्रो देशमा यो राज्यसँग हत्कडी भन्ने चिज हुन्छ। हत्कडी भन्ने दुईटा हुन्छ, एउटा फिजिकल हातैमा लाउने हत्कडी, अर्को कानुनले बाँध्ने हत्कडी। के अहिले एक खाले भ्रष्ट नेताहरूको हाततिर हत्कडी, गर्दनतिर हत्केला यसरी लम्किराखेको अवस्था छ। को नेता कति बेला लुट भ्रष्टाचारको अभियोगमा पक्राउ पर्ने हुन् थाहा छैन। अहिले तपाईँहरूसँग म यो संवाद गरिरहेको छु, यही बेलामा को नेता फ्याट्टै पक्राउ पो पर्ने हो कि थाहा छैन। पक्राउ पर्ने को भन्दा हिजोका लुटेरा नेताहरू, तिनलाई म काङ्ग्रेस एमाले माओवादी भन्दिनँ है। म चाहिँ लुटेरालाई नेता पनि भन्दिनँ, लुटेरालाई काङ्ग्रेस एमाले माओवादी पनि भन्दिनँ। लुटेराको पार्टी हुँदैन, लुटेराको धर्म हुँदैन। त्यसकारण जो लुटेरा पक्राउ पर्छन्, काङ्ग्रेस पक्राउ पर्यो भन्दिनँ के म, एमाले पक्राउ पर्यो भन्दिनँ म, माओवादी पक्राउ पर्यो भन्दिनँ म। त्यस्ता खलनायकहरू, खलपात्रहरू काङ्ग्रेस एमाले माओवादी होइन, तिनीहरू लुटेरा हुन्, भ्रष्ट हुन्। हो, त्यस्ता भ्रष्टको संरक्षणमा, त्यस्ता भ्रष्टको हातमा हत्कडी लाग्दाखेरि, गर्दनमा फन्दा लाग्दाखेरि कोही पार्टी संरक्षणमा अगाडि बढ्छ भने त्यति बेला प्रश्न उठाउनुपर्छ। जस्तो अहिले विष्णु पौडेल नामका ख्यात नेता अहिले हिरासतमा भएको अवस्था छ। विष्णु पौडेललाई जुन अभियोगमा हिरासतमा राखिएको छ, छानबिन भइरहेको छ, अदालतबाट फैसला आउन बाँकी नै छ। एमाले फैसला गरिसक्यो। विष्णु पौडेल पुरै निर्दोष रे, चोखो रे, इमान्दार रे, विष्णु पौडेल जतिको इमान्दार नेता छैन रे। कसले भनेको? एमाले भनेको होइन। यो अवस्था छ भने भोलि पनि कोही भ्रष्टहरू, भ्रष्ट नेताहरू, अब भ्रष्टाचार प्रमाणित भइसकेपछिको अर्को कुरो, त्योभन्दा अगाडि नै छानबिनको दौरानमा मुद्दा लाग्दा, छानबिनमा बयानमा बोलाइँदा, पक्राउ पर्दा कहाँ थाप्न, बाटो छेक्न, संरक्षण गर्न कोही पार्टी अगाडि सर्छ भने चाहिँ त्यति बेला त्यो पार्टी पनि भ्रष्ट भन्नुपर्ने हुन्छ, त्यो पार्टीको पनि नियतमा शङ्का गर्नुपर्ने हुन्छ। र अहिले त्यस्ता नेताहरू भटाभट खोरमा जाने अवस्था सिर्जना भएको छ। यही कारणले यिनलाई लोकतन्त्र खतरामा परेको हो। त्यसै कारणले अहिले यिनीहरूले लोकतन्त्र खतरामा पर्यो भनेर कोकोहोलो मचाएका हुन्। त्यसैले यिनका पक्षधर बाह्रमासे बुद्धिजीवीहरू जो छन् तिनीहरूले पनि लोकतन्त्र खतरामा पर्यो भनेर कोकोहोलो मचाएका हुन्। मेरो कुरो सुन्नुभयो यो लोकतन्त्र खतराको प्रकरणमा। अब म संघीयता धरापमा परेको हो कि होइन र बालेन्द्र शाह तानाशाह बन्न लागेको हो कि होइन त्यसमा प्रवेश गर्छु। त्यसमा प्रवेश गर्नु अगाडि म तपाईँहरूलाई सोध्छु, लोकतन्त्र खतरामा परेको प्रसङ्गमा मेरो व्याख्या विश्लेषण सुन्नुभयो, अब तपाईँहरू भन्नुहोस्, साँच्चै लोकतन्त्र खतरामा पर्न लागेको हो कि होइन? कृपया कमेन्ट गर्नुहोला। र अब म संघीयता धरापमा पर्न लागेको हो कि होइन भन्नेमा प्रवेश गर्छु। अब यो संघीयता खतरामा पर्यो भन्ने चाहिँ अवस्था कहाँबाट उत्पन्न भयो भनेदेखि, एक त हाम्रो देश कस्तो विचित्र देश छ भने जहिले तहिले हाम्रोमा व्यवस्था प्रणाली धरापमै छ। हामी नेपाली सायद बाँदर वर्गका हौँ। हाम्रो पुर्खा बाँदर हो भनेर ठट्टा गर्छौँ नि होइन। चार्ल्स डार्विनको सिद्धान्तलाई अलिअलि तोडमरोड गरेर, यद्यपि हाम्रो पुर्खा बाँदर चाहिँ होइन, चार्ल्स डार्विनको सिद्धान्त अनुसार हाम्रो पुर्खौली र बाँदरको पुर्खौली अलिअलि मिल्दोजुल्दो थियो, त्यो अलग कुरो, तैपनि रमाइलोका लागि हामी हाम्रो पुर्खा बाँदर भन्छौँ। बाँदरले आफ्नो घर पनि बनाउँदैन रे, अर्कोको घर पनि बाँकी राख्दैन रे। नेपालीको राजनीतिक प्रणाली सम्बन्धमा लगभग लगभग यस्तै यस्तै स्वभाव देखिन्छ। हामीले कुनै पनि व्यवस्था प्रणाली टिक्न दिएनौँ, हामीले कुनै संविधान पनि टिक्न दिएनौँ। यो हाम्रो 7 साल यताको चरित्र हो। र अहिले हाम्रोमा संघीयता भन्ने व्यवस्था छ, प्रणाली छ। यो संघीयताले डेलिभरी दियो कि दिएन, यो संघीयता कति आवश्यक कति अनावश्यक, कसरी परिमार्जन गर्ने, त्यो छुट्टै बहसको विषय हो। आज म त्यसमा प्रवेश गर्दिनँ। यति आज म प्रवेश गर्न लागेको कहाँ भने संघीयता खतरामा परेको हो त। मैले सुरुमै भने संघीयता कुनै पनि राजनीतिक प्रणाली हाम्रोमा सदा सर्वदा खतरामै हुन्छ, एउटा कुरो। दोस्रो कुरो, अहिले संघीयता खतरामा भन्ने कुरो चाहिँ कहाँबाट आयो त? हो, यो महत्त्वपूर्ण कुरो छ। अहिले संघीयता खतरामा पर्यो भनेर कोकोलो मचाइनुको कारण हो रास्वपाको महाधिवेशन। रास्वपाको महाधिवेशनमा दुईटा महत्त्वपूर्ण दस्तावेजहरू प्रस्तुत भयो गत साता चितवनमा जो सम्पन्न भएको थियो महाधिवेशन, त्यसमा पहिलो दस्तावेज थियो रास्वपाका अध्यक्ष रवि लामिछानेजीको, दोस्रो दस्तावेज थियो रास्वपाका उपाध्यक्ष तथा अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको दस्तावेज, अर्थ राजनीतिक दस्तावेज। दुईटा दस्तावेज प्रस्तुत भयो। दुईटै दस्तावेजले विविध राजनीतिक विषयमा प्रवेश गरेको छ, विषयहरू ओभरल्याप गरेको छ। एउटै पार्टीको त्यसरी किन दुईटा एकै खाले दस्तावेज आयो, मलाई पनि अनौठो लागेको छ। यो आफ्नो ठाउँमा होला। दस्तावेजमा संघीयता सम्बन्धी के कुरो लेखिएको छ त्यसमा प्रवेश गरौँ है त। रवि लामिछानेजीको प्रस्तावमा के भनिएको छ भने संघीयताको वर्तमान स्वरूप परिमार्जन गर्ने भनेको छ। प्रदेश सम्बन्धमा अहिले जुन संघीयताको विवाद भनेर भनिएको छ, प्रदेश सम्बन्धमा परिमार्जन गर्ने भनेर भनिएको छ। उहाँको दस्तावेजमा ठ्याक्कै के लेखिएको छ म सुनाउँछु है त। हामी प्रदेश सभा र प्रदेश सरकारको पनि पुनर्संरचनाको पक्षमा छौँ, ठ्याक्कै यति लेखिएको छ। अब स्वर्णिम वाग्लेजीको दस्तावेजमा के लेखिएको छ संघीयता सम्बन्धमा भन्दाखेरि प्रदेश सभाको खारेजी सहित संघीयताको पुनर्संरचना भनिएको छ। प्रदेश सभाको खारेजी सहित भनिएको छ है। अब यो संविधान भनेको कस्तो चिज हो भने जहाँ कमा, फुलस्टप, अल्पविराम एक अक्षरले पनि आनका तान फरक पर्छ। उहाँको यो लेखिएको प्रसङ्ग जुन छ यसको म व्याख्या गर्नु अगाडि एउटा रोचक, असाध्यै रोचक संविधान सम्बन्धी एउटा नेपालले भोगेको नेपालको एउटा ऐतिहासिक अनुभवको प्रसङ्ग सुनाउँछु म तपाईँहरूलाई। 2047 सालको संविधान, ध्यान दिएर सुन्नुहोस् है, असाध्यै रोचक घटना छ यो। 2047 सालको संविधान चाहिँ संविधान सुधार सुझाव आयोगले बनाएको थियो। विश्वनाथ उपाध्याय न्यायाधीश उहाँ चाहिँ त्यसको संयोजक हुनुहुन्थ्यो। अहिलेका नेताहरूमध्ये माधव कुमार नेपाल पनि त्यसको सदस्य हुनुहुन्थ्यो। त्यो आयोगले संविधान बनाएर मन्त्री परिषदमा पेश गर्यो। मन्त्री परिषद प्रधानमन्त्री हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई उहाँ हुनुहुन्थ्यो। मन्त्री परिषदले त्यो संविधानको मस्यौदा प्राप्त गरेपछि त्यसमा छानबिन गर्यो, हेऱ्यो, संशोधनको प्रयास गर्यो। अब त्यहाँनिर एउटा वाक्य कस्तो थियो भने नेपाल राजतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्ने थियो। अब नेपाल राजतन्त्रात्मक हिन्दू अधिराज्य भनेपछि के भने नि, राजतन्त्र होइन, माफ गर्नु होला, हिन्दू राजतन्त्रात्मक अधिराज्य भनिएको थियो। कस्तो अधिराज्य? हिन्दू राजतन्त्रात्मक अधिराज्य है। सुन्नुहोस् है, फेरि म यो वाक्य दोहोऱ्याउँछु, रोचक छ। हिन्दू राजतन्त्रात्मक अधिराज्य। अब मन्त्री परिषदले के गर्यो भन्दा हिन्दू भन्नेमा कमा लगाइदियो, नेपाल हिन्दू कमा राजतन्त्रात्मक अधिराज्य। अब राजतन्त्रात्मक हिन्दू भनेको अब ठ्याक्कै एउटा कमा लगाइदिँदाखेरि के भयो भन्दाखेरि देश नै हिन्दू अधिराज्य भयो। हेर्नुहोस् त, एउटा कमाको कमाल, एउटा कमाको कमाल कति रोचक छ यो, होइन? त्यस्तै संवैधानिक विषयवस्तुहरू आउँदाखेरि लेखौटहरूलाई, लेखनीहरूलाई ध्यानपूर्वक पढ्नुपर्छ अनि मात्रै टिप्पणी गर्नुपर्छ। रविजीको दस्तावेजमा प्रदेश खारेज गर्छौँ भनिएको छैन, संघीयता खारेज गर्छौँ भनिएको छैन। स्वर्णिमजीको दस्तावेजमा प्रदेश सभा खारेजी सहितको संघीयताको पुनर्संरचना भनिएको छ। संघीयता भन्नासाथ प्रदेश र केन्द्र त हुन्छ त, संघीयताको पुनर्संरचना गर्ने भनेको प्रदेश खारेज गर्ने भनेको होइन। स्वर्णिमजीको दस्तावेजमा प्रदेश खारेज गर्ने भनेर जसले बुझ्नुभयो उहाँले कि थोरै बुझ्नुभयो कि धेरै बुझ्नुभयो। रविजीको दस्तावेजमा भएको जुन वाक्यांश छ त्यसलाई जसले थोरै बुझ्नुभयो, धेरै बुझ्नुभयो, उहाँहरूले गलत व्याख्या गर्नुभयो। काङ्ग्रेस एमाले माओवादीहरूलाई त एउटा बहाना चाहिएको छ, उपाय चाहिएको छ।
न्यु खोज्ने। अनि उहाँहरूले अहिले ला संघीयता धरापमा पर्यो भन्दै कोकोलो मचाउनु भएको छ। अब यो संघीयता कसरी आएको त्यो राजनीतिक इतिहास यहाँ व्याख्या गर्न पर्न सबैलाई थाहा छ। संजोगवश, सौभाग्यवश व्यक्तिगत रूपमा म संविधान सभाको जुन कालखण्ड छ त्यति बेला ढुक्कै संविधान सभाको रिपोर्टिङ गर्ने पत्रकार थिएँ। त्यहाँ पत्रकारहरूको संस्था हाम्रो थियो संसदीय मामिला पत्रकार समाज, म त्यसको अध्यक्ष पनि थिएँ र असाध्यै अभिरुचिपूर्वक संविधान निर्माणको एक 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 रौँचिरा प्रसङ्गहरू मैले रिपोर्टिङ गरेको छु, अध्ययन गरेको छु। संघीयताको अहिलेको स्वरूप बनाउनको लागि अलिअलि होइन, भयानक कठिन भएको थियो। त्यो बेला संविधान सभाले मात्र होइन, देशले नै ठुलो प्रसव भोगेको थियो। त्यो दिन बिर्सिन हुँदैन। रविजी, स्वर्णिम वाग्लेजीहरूले त्यो दिन बिर्सिनु भएको छैन। त्यति बेला रविजी पनि म जस्तै पत्रकार हुनुहुन्थ्यो। यो देशले कति कठिनाइ साथ संघीयता ल्याएको थियो, कति कठिनाइ साथ प्रदेश ल्याएको थियो, हामी कसैले त्यो बिर्सिन हुँदैन। यो यथार्थ हो, यो तथ्य हो। कतिपयलाई यो तितो लाग्छ होला, आफ्नै कुरो होला, तर सत्य चाहिँ के हो भने नि, जुन स्वरूपको संघीयता ल्यायो यसमा परिमार्जन गर्ने कि नगर्ने मूल कुरो यो हो। काङ्ग्रेस एमालेको अहिलेको, माओवादीहरूको अहिलेको आशय के हो भने छुन चलाउन पाइँदैन भन्ने आशय देखियो। यो गलत हो। संघीयता परिमार्जन गर्नुपर्छ, हाम्रो संविधानलाई परिमार्जन गर्नुपर्छ। अब यही प्रसङ्गमा ठ्याक्कै सुनौँ है त, स्वर्णिम वाग्लेको दस्तावेजमा के लेखिएको छ भने हामी संविधानको पुनर्लेखनै गर्छौँ भन्नुभएको छ उहाँले। वास्तवमा संघीयताको स्वरूप बदल्नु भनेको संविधानको पुनर्लेखन सरह हो। र उहाँहरूले भन्नुभएको छ पूर्ण समानुपातिकमा जाने। पूर्ण समानुपातिकमा जाँदाखेरि एउटा कमा फुलस्टप चलाएर हुँदैन, पुरै संविधान पुनर्लेखन गर्नुपर्छ। यो यथार्थ हो, यो तितो यथार्थ हो, यो बुझ्नुपर्छ। पुरै संविधान पुनर्लेखनमा जाने कि नजाने त्यो बहस छलफलको विषय होला। तर के भने यति यो दस्तावेजमा उहाँहरूले लेख्न पाउने कि नपाउने? पाउने, पाउने। रासोपाले दस्तावेजमा यी कुराहरू लेख्न पाउने कि नपाउने? पाउने। यी कुराहरू लेख्दाखेरि संघीयता खतरामा पर्छ कि पर्दैन? पर्दैन। यी कुराहरू लेख्दाखेरि लोकतन्त्र खतरामा पर्छ कि पर्दैन? पर्दैन। यी कुराहरू लेख्दाखेरि आफ्ना विचारहरू रासोपाले आफ्नो डकुमेन्टमा लेख्दाखेरि तानाशाही आउँछ? आउँदैन। तानाशाही आउँछ, लोकतन्त्रै खतरामा पर्यो, सबै थोक खतरामा पर्यो भनेर कसले भनिराखेको छ? हिजो जसले आफ्नो दस्तावेजमा फलानु फलानु पार्टी शत्रु हो भनेर किटान गर्थे, यिनीहरू किटान गर्थे। यी एमाले माओवादीहरूको अतीतको दस्तावेज तपाईँहरूले हेर्नुभयो भने फलानु फलानु चाहिँ हाम्रा शत्रु हुन् भनेर शत्रु किटान गर्थे विरोधीलाई यिनीहरू। अहिले रासोपाले त्यसो गरेको छ? छैन। रासोपाले आफ्नो विचार राख्न पाउँछ? पाउँछ। रासोपाले विचार राख्दैमा संविधान संशोधन भइहाल्छ? हुँदैन। संविधान संशोधन कसरी हुन्छ? रासोपाकै डकुमेन्टमा जाउँ है त। अब स्वर्णिमजी र रविजीकै डकुमेन्टमा जाउँ। उहाँहरू दुवैजनाले आफ्नो डकुमेन्टमा के लेख्नु भएको छ भने संविधान संशोधन सहमतिको आधारमा गर्छौँ, विधि प्रक्रियाको आधारमा गर्छौँ भनेर लेख्नु भएको छ। स्वर्णिमजीको डकुमेन्टमा त संविधानको धारा 274 र 75 टेकेर गर्छौँ भन्नुभएको छ। रविजीले बृहत राष्ट्रिय सहमतिको आधारमा गर्छौँ भन्नुभएको छ। अनि कसरी प्रलय हुन्छ, कसरी लोकतन्त्र खतरामा पर्छ, कसरी संविधान खतरामा पर्छ? याद गर्नुहोला, संविधान खतरामा पर्छ। नेपालको अभ्यास र अनुभवलाई स्मरण गरौँ है त। 2004 सालमा पद्म शमशेरको पालामा संविधान बन्यो, लागू नै नभएर सिद्धियो। 7 सालमा अन्तरिम संविधान बन्यो, अन्तरिम संविधानको हिसाब भएन, त्यो पूर्ण संविधान थिएन। त्यो अन्तरिम संविधान पनि धेरै पटक संशोधन भयो। 2015 सालमा संविधान बन्यो, एक पटक संशोधन नभइकन मर्यो। त्यहाँपछि पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्थाको संविधान 4 पल्ट संशोधन भयो, 30 वर्ष टिक्यो। त्यो पछि 2047 सालको संविधान संशोधनको कैयन प्रयासहरू गरिए, आवाज उठ्यो, संशोधन भयो। संविधान संशोधन त गर्नै हुँदैन भने जस्तो गरे यिनीहरूले। वास्तवमा 47 सालकै संविधानलाई संशोधन परिमार्जन गर्न सकेको भए, युग अनुसार जनताको आकाङ्क्षा अनुसार त्यसलाई अगाडि बढाउन सकेको भए त्यसपछिका यतिका संविधान भोग्न पर्दैन थियो होला नि, त्यत्रो संविधान सभाको चुनाव गर्न पर्दैन थियो होला नि, देशलाई त्यत्रो अराजकता उच्छृङ्खलतामा विभाजनको अवस्थामा पुर्याउन पर्दैन थियो होला नि त त्यो संविधान संशोधन गरेको भए। गरिएन, संविधान संशोधन नगरेकै कारणले मर्यो। संविधान यो रिजिड संविधान चाहिँ टिकाउ हुँदैन भनिन्छ कि। जस्तो अमेरिकाको संविधान 3 दर्जन पटक हाराहारीमा संशोधन भइसक्यो, हेर्नुहोस् त, विश्वको सबैभन्दा पुरानो संविधान। हाम्रै छिमेकी भारतको संविधान 1947 पछि बनेको, हेर्नुहोस् त, 100 पल्टभन्दा बढी संशोधन भयो, अहिलेसम्म टिकिरहेको छ। कत्रो बेथिति छ, कुशासन छ भारतमा, तैपनि संविधान यति दह्रो स्तम्भ भएर बसेको छ। संविधानले मात्रै खुट्टा टेकेर दह्रोसँग बस्थ्यो भने देशले एउटा गति लिन्छ के। संविधानै भत्ताभुङ्ग भयो भने त देशले गति लिँदैन त, दुर्गति लिन्छ। त्यस कारणले रास्वपाले संविधान संशोधनको कुरो जुन उठाएको छ, त्यो कुरो उठाएकोबाट काङ्ग्रेस एमाले माओवादीहरू जुन आत्तिएको छ, सरासर गलत हो। संविधान संशोधन हुनुपर्छ। ठिक छ, मैले भनेअनुसार हुँदैन होला, तपाईँले भनेअनुसार हुँदैन होला, उसले भनेअनुसार हुँदैन होला, मैले भनेकै अनुसार हुनुपर्छ भन्ने कुरो छ र काङ्ग्रेस एमाले माओवादीले जस्तो संविधान बनाएर छोडे त्यो अजम्बरी संविधान हो त। रास्वपाले अबको युग अनुकूल, अबको अवस्था अनुरूप र 10 वर्षको अनुभवको सारांशलाई हेरेर संविधान संशोधन गर्ने कि नगर्ने, संविधान संशोधनमा काङ्ग्रेस एमाले यी माओवादीहरूले सघाउने कि नसघाउने, सघाएनन् भने एउटा जोखिम उत्पन्न हुन्छ। जनताले दुई तिहाई हाराहारी जनविश्वास रास्वपालाई दिइसके, उसको अगुवाईमा संविधान संशोधन गर्न यिनीहरूले मानेनन् भने दुईटा खतरा हुन्छ त्योपछि। एउटा यी पार्टीहरू जुन छ नि, काङ्ग्रेस एमाले माओवादीहरूको जुन बडार कुडार भयो अस्ति फागुन 21मा, त्योभन्दा ठुलो बडार कुडार हुन्छ अब यिनीहरूको, एउटा जोखिम। अर्को, संशोधनै गर्न दिइएन भने संविधानै कोल्याप्स हुने दिन पनि आउन सक्छ। त्यो दुर्भाग्यपूर्ण दिनको प्रतीक्षा नगरौँ। काङ्ग्रेस एमाले माओवादीको काँधमा देशको अझै पनि ठुलो दायित्व छ, जिम्मेवार बन्न पर्छ। संविधान संशोधनमा रास्वपालाई सघाउनु पर्छ। ठिक छ त, रास्वपाले जसो जसो भन्छ त्यो गर्न पर्दैन कि। रास्वपाले पनि दस्तावेजमै लेखेको छ त, हामी एक्लैले भनेअनुसार गर्दैनौँ भनेको छ। त्यस कारणले सहमतिमा संविधान संशोधन गर्नका लागि अगाडि बढ्नको लागि काङ्ग्रेस एमाले माओवादीको अहिलेको प्रमुख दायित्व हो। यो दायित्वबाट विमुख भयो भने यिनीहरू बढारी। अब म तेस्रो कुरोमा जान्छु। प्रधानमन्त्री बालेन्द्र शाह तानाशाह बन्न खोजेको हो यो विषयमा। अब के लाग्छ भने हाम्रो काङ्ग्रेस एमाले नेकपा उर्फ माओवादीलाई आफू सत्तामा नबसेर जो सत्तामा पुग्छ ऊ चाहिँ अत्यन्त कमजोर प्रधानमन्त्री बन्नुपर्छ, एकदम पराल खुट्टे प्रधानमन्त्री बन्नुपर्छ, ताकि त्यसलाई सजिलै ढाल्न सकियोस्, हटाउन सकियोस्। उनीहरूको कामना चाहना नै पराल खुट्टे प्रधानमन्त्री के, फलामको इस्पाती खुट्टाको प्रधानमन्त्री होइन उनीहरूलाई चाहिएको, परालको खुट्टा भएको प्रधानमन्त्री। अहिले वर्ल्ड कप फुटबल चलिरहेको छ नि, वर्ल्ड कप फुटबल खेलिरहेको खेलाडीको खुट्टा जस्तो दह्रो खुट्टा टेक्ने प्रधानमन्त्री यिनलाई चाहिँदैन, मन पर्दैन यिनलाई। यिनलाई परालको खुट्टा जस्तो, लामखुट्टेको खुट्टा जस्तो भएको प्रधानमन्त्री चाहिन्छ। अनि यिनलाई स्वाद आउँछ। जब दह्रो खुट्टा टेक्ने प्रधानमन्त्री देख्छन्, डेलिभरी दिने प्रधानमन्त्री देख्छन्, यिनलाई तानाशाह जस्तो लाग्छ। त्यस कारणले यिनलाई अहिले प्रधानमन्त्री तानाशाह हुन खोज्यो भनेको एउटा कारण हो। दोस्रो कारण अघि मैले चर्चा गरेँ, हतकडी र गर्दनमा फन्दा। अब त्यो हुने भयो, त्यो लक्षण देखिँदैछ, त्यो हुँदैछ। यदि भ्रष्टतन्त्र उप यो बालेन सरकारले, रास्वपा सरकारले जुन पूर्व बाचा हो त्यो अनुसार अगाडि बढेन, कारवाही गरेन भने जनताले यही रास्वपालाई, यही बालेनलाई कारवाही गर्छ। किनभने रास्वपालाई बालेनलाई भोट दिएको त के का लागि दिएको? यो भ्रष्टतन्त्र अन्त्यका लागि होइन, यी भ्रष्टहरूको हातमा ड्याम्म हतकडी लाउनलाई भोट दिएको होइन र। अनि त्यही काम गर्न भने कहाँ टिक्छन् त यिनीहरू? त्यस कारणले यो सरकारले, बालेन सरकारले भ्रष्टतन्त्रको विरुद्ध कठोर कदम चाल्छ, उसले स्टेप चाल्छ, हतकडी लाग्छ। यो कुरो काङ्ग्रेस एमाले माओवादीहरूले बुझेका छन्। त्यसै कारणले प्रधानमन्त्री तानाशाह हुन खोज्यो भनेका। अर्को कारण हाम्रोमा के थियो भने विगतमा प्रधानमन्त्रीको काम चाहिँ के थियो भने प्रधानमन्त्री हुनलाई न्वारानदेखिको बल लगाएर अनेक तिकडम गरेर, गठबन्धन गरेर, षड्यन्त्र गरेर प्रधानमन्त्री हुने। प्रधानमन्त्री भएपछि काम नगर्ने, के गर्ने? टिक्नका लागि प्रयास गर्ने। बाँकीको काम यो देशमा हेर्नुहोस् है, हाम्रो हिजो कसरी चल्यो? बाँकी प्रतिपक्षीको काम प्रधानमन्त्रीलाई हटाउने ढाल्ने, प्रधानमन्त्रीको काम जसरी पनि टिक्ने। हाम्रो दशकौँ यसरी नै बितेको छ। काममा होइन, प्रधानमन्त्री प्रतिपक्षले काममा होइन, टिक्न र गिराउने, ढाल्ने र टिक्ने, यही खेलमा हाम्रो सम्पूर्ण राजनीति केन्द्रित भएको होइन र। म त प्रत्यक्ष, मैले त नेपालको भनौँ न यो 3 दशक यताको खास गरी बहुदल पछिको प्रधानमन्त्रीहरू कसरी ढले टिके एउटा पत्रकारको रूपमा म त प्रत्यक्ष साक्षी हो। सबै प्रधानमन्त्रीहरूले कसरी काम गरे हेरेँ मैले, सबै सरकारहरू कसरी ढले टिके संसदमा हेरेँ, मलाई त अनुभव छ। मैले जानेको खुलेआम ठोकुवा साथ भन्छु म, अहिलेसम्म हाम्रो राजनीति भनेकै प्रधानमन्त्री बन्ने र प्रधानमन्त्री ढाल्ने यतिमा सीमित थियो। अहिले बालेन कस्तो प्रधानमन्त्री भयो त भन्दाखेरि ढाल्न नसकिने प्रधानमन्त्री। अब रास्वपाले ढाल्छ कि भनेको त एक ढिका भएर बसेको छ। अब रास्वपा फुट्छ, यो सरकार ढल्छ भनेर मनको लड्डु घिउसँग खाएर बसेका छन्, तर खै लक्षण देखिँदैन। अनि ढल्दै नढल्ने खालको 5 वर्षै टिक्ने खालको सरकार देखेपछि के गर्ने त भन्दाखेरि तानाशाही भयो, बालेन तानाशाह भयो। 5 वर्षै टिक्ने प्रधानमन्त्रीलाई यिनीहरूले यो काङ्ग्रेस एमाले माओवादीका नेताहरूले तानाशाह भनेका हो। अब बालेन तानाशाह कसरी भने जनताले ड्याम कि ड्याम भोट दिएर जिताएर पठाएको छ, किन तानाशाह भइरहनु? तानाशाह भनेको सैनिक कुगर र अरू विविध षड्यन्त्रकारी माध्यमबाट आउने पो तानाशाह हुन्छ त। भोटै दिएर ड्याम कि ड्याम जनताले भोटै दिएर जिताएका छन्। अब बालेनलाई फेरि चुनावमा नि भोटै चाहिएको छ, भोटै छापेर जित्ने अवस्था छ, किन तानाशाह हुने बालेनले? अनि त्यस कारणले यो तानाशाह हुन खोज्यो भन्ने आरोप पनि खारेज योग्य छ। मैले महत्त्वपूर्ण यो 3 विषयमा चर्चा गरेँ। यो चर्चा तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावका लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार।